आफ्नो परिस्थितिलाई होइन तर परमेश्वरको योजनामा विश्वास राखेर अगाडि बढ्नुहोस्। प्रियहरू, जब हामी परमेश्वरको इच्छामा, परमेश्वरको योजनामाथि विश्वास राखेर हिँड्छौँ, हामीले संसारको भन्दा फरक, ट्याक्कै विपरीत ढङ्गले हाम्रो जीवन सुरु हुन्छ, विपरीत ढङ्गले हामी अगाडि बढ्न थाल्छौँ। प्रियहरू, हामीले बाइबलमा हेऱ्यौँ भने उत्पत्ति 15 अध्यायमा अब्राहमलाई परमेश्वर भन्नुहुन्छ कि म तँलाई आशिष दिनेछु, त नडरा, म तेरो ढाल म नै हुँ, त त्योद्वारा ठुलो जाति खडा हुनेछ भनेर परमप्रभु भन्नुहुन्छ अब्राहमलाई। तर अब्राहमले भन्छन्, मसँग एउटा सन्तान त छैन, मेरो सबै उत्तराधिकारी मसँग भएको एक नोकर नै हुनेछ। अनि प्रिय मित्रहरू, तब परमप्रभु भन्नुहुन्छ, उत्पत्ति 15:5 आएर परमप्रभु भन्नुहुन्छ र परमप्रभुले अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशका तारातिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनिहेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तान पनि यस्तै हुनेछन्। 6मा तिनले परमेश्वरमाथि विश्वास गरे र तिनका निम्ति धार्मिकता गनियो। प्रियहरू, हेर्दाखेरिमा आफ्नो हामीले यस्तो संसारिक रूपले हामीले अहिले संसारमा हेर्दाखेरि अब्राहमको उमेर ढल्किसकेको, साराको एकदमै रजस्वलाबन्द भइसकेको, एकदमै बुढेसकाल भइसकेको, आशा पटक्कै नहुँदा पनि अब्राहमले अनि परमेश्वरले भन्नुहुन्छ बाहिर लगेर आकाशका तारा गनिएर त्यति तेरा सन्तान हुनेछन् भनेर। अनि यो अवस्थामा पनि परमेश्वरको आफ्नो अवस्थालाई हेरेनन्, आफ्नो अवस्थालाई हेरेनन् अब्राहमले। अब्राहमले परमेश्वरलाई हेरेर परमेश्वरको वचन, परमेश्वरको इच्छामा विश्वास गरे, अटल रहे, लागिरहे, लागिरहे। प्रिय मित्रहरू, धेरै वर्ष समय लाग्यो, तर अब्राहमको आज हेऱ्यौँ भने संसारमा असङ्ख्य एकदमै धेरै आकाशका तारा जति आज अब्राहमका सन्तान यस पृथ्वीमा छन्। हालेलुया। आफ्नो अवस्थालाई हेरेर उनले डिसाइड निर्णय गरेको भए सायद त्यो हुन्थेन होला, तर परमप्रभुको योजनामा उनले विश्वास गरे। कि कतिपल्ट हाम्रो परमेश्वरको योजनामा हिँड्दै जाँदाखेरि हामीले प्रिय मित्रहरू कसैले पागल नि भन्न सक्छन्। किन भन्दाखेरि अब्राहमलाई धेरै जातिका पिता भनेर परमेश्वरले उसको छोरो हुनुभन्दा अगाडि नै भनिसक्नु भएको थियो। तर संसारले जब छोरा हुन्छन् तब पिता भन्छन्। जब मान्छेको जस्तै तपाईँको र मेरो हामीले छोरा पाइसकेपछि मात्र संसारले यो आजदेखि बाबा बन्यो भन्छन्, तर परमेश्वरले अगाडि नै बाबा भन्नुभयो। त्यही कारणले प्रिय मित्रहरू, आज यो संसारमा कसैलाई चङ्गाइको खाँचो हुन्छ, कसैलाई शान्तिको खाँचो, कसैलाई प्रिय मित्र हरेक कुराको। यदि तपाईँ अहिले आफ्नो आँखाले चङ्गाइ देखिराख्नु भएको छैन भने हाम्रो पिता परमेश्वरले, हाम्रो येशू ख्रीष्टले तपाईँको र मेरो निम्ति कोर्राका चोट खाइसक्नु भएको छ र उहाँका कोर्राका चोटले तपाईँ निको भइसक्नु भएको छ। हो, अहिले तपाईँले शरीरमा देख्नु भएको छैन, नो म्याटर, केही फरक पर्दैन, तर घोषणा गर्न नछोड्नुहोस् कि बाइबलले भन्छ कि रोमी 4:13 हामीले रोमी 4:17 हेऱ्यौँ भने येशूले अस्तित्वमा नभएका थोकलाई बोलाएर अस्तित्वमा ल्याउनुहुन्थ्यो। प्रियहरू, तपाईँको चङ्गाई आज तपाईँको अस्तित्वमा छैन, येशूको नाउँमा घोषणा गरेर बोलाएर ल्याउनुहोस् कि त्यही आत्मा तपाईँ भित्र हुनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरिमा आज तपाईँको चङ्गाईलाई, तपाईँले नदेखेको चङ्गाईलाई लिनुहोस्। तपाईँले परमेश्वर तपाईँलाई चङ्गाई भएको देख्दै हुनुहुन्छ र तपाईँ आफ्नो अवस्थालाई हेरेर त्यो अवस्थामा विश्वास नगर्नुहोस् कि हाम्रो परमेश्वरको लागि कुनै पनि कार्य असम्भव छैन। असम्भव, नथिङ is impossible. केही कुरो हाम्रो येशूको लागि असम्भव छैन। उहाँको वचनमाथि विश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस्। अभाव तपाईँको जीवनमा अभाव देखिराखेको के यता हेर्दा उजाड उता हेर्दा, तर परमप्रभुको वचनले भन्छ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन।
उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। हो प्रिय मित्रहरू, यस्ता यस्ता वचनहरू लिएर घोषणा, त्यो वचनमाथि विश्वास गर्नुहोस्। आफ्नो वरिपरि देखिएको त्यो अवस्थामाथि होइन कि मेरा परमेश्वरको स्वर्गीय सम्पत्तिबाट मेरो खाँचो पुरा हुन्छ। फिलिप्पी 4:19 अनुसार त्यो विश्वास गर्नुहोस्। 2 कोरिन्थी 8:9 अनुसार यीशुको गरिबीको कारण म धनी भएको छु भनेर घोषणा गर्नुहोस्। उहाँ मेरो निम्ति गरिब हुनुभयो, उहाँको खातिर म धनी हुन सकेँ। ती पदहरू पर्खिनुहोस्। प्रेममा तपाईँले सम्झिनुहुन्छ कसैले मलाई प्रेम नै गर्दैन, म एक्लै छु भनेर एक्लो महसुस, पेलिएको पीडित तपाईँ महसुस गर्नुहुन्छ। यशैया 54:9-10 तपाईँले पाउनुहुन्छ कि डाँडाहरू हटाइएलान्, पहाडहरू हट्लान्, तर मेरो यो अटुट प्रेम तेरो निम्ति हटाइने छैन। Hallelujah. He love us unconditionally. हाम्रो पिता परमेश्वरले हामीलाई अत्यन्तै माया गर्नुहुन्छ। हाम्रो चाहे खुसीको अवस्थामा होस्, दुःखीको अवस्थामा होस्, हामीलाई उहाँले कहिल्यै छोड्नुहुन्न र त्याग्नुहुन्न। उहाँले हामीलाई प्रेम गरिराख्नुहुन्छ। प्रियहरू, त्यही कारणले गर्दाखेरि नआत्तिनुहोस्। जे देखिएको छ त्यसमा विश्वास होइन, जे लेखिएको छ त्यसमा विश्वास गर्नुहोस्। देखिने चिज क्षणिक हुन्छ। 2 कोरिन्थी 4:18 हामीले हेऱ्यौँ भने हामी त्यहाँ पाउँदछौँ कि हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई देख्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा अनन्त हुन्छ। दृश्य कुरा क्षणिक हुन्छ प्रिय मित्रहरू। जे तपाईँले अहिले आफ्नो जीवनमा देखिराख्नु भएको छ त्यो क्षणिक हुन्छ। कि तपाईँले त्यो देखिने कुरालाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ कि अहिले केही पनि तपाईँले सुकाइदेख्नुहुन्छ, तपाईँले त्यसमा हरियाली तपाईँले देखाउनुहोस्। किन भन्दाखेरि हामी त्यो देखिने कुरामा होइन, अदृश्य कुरामा हामीले हेरेर त्यसलाई हामीले आफ्नो बनाउनुपर्छ। आज अदृश्यमा रहेको त्यो प्रशस्ततालाई तपाईँले बोलाएर आफ्नो बनाउनुहोस्। त्यो अदृश्यमा रहेको चङ्गाई, त्यो शान्ति, तपाईँको उन्नति, प्रशस्तताको जीवन तपाईँकै हो येशूको नाममा। हालेलुया। त्यसलाई बोलाएर आफ्नो बनाउनुहोस्। किन भन्दाखेरि हाम्रो परमेश्वरले योजना राम्रो हुन्छ। किनभने मानिसले हाम्रो दाउदलाई गोठालो देख्थे, दाउदको परिवारले, तर परमप्रभुले राजा बनाउनु। योसेफले दाजुभाइहरूले बेचिदिए, पोथिफरको घरमा, मिश्रीको उसमा त्यहाँ बेचिदिए, प्रिय मित्र, जेलमा हाले, तर परमेश्वरले प्रधानमन्त्री। त्यही भएर अवस्थामा होइन, परमेश्वरको योजनामा जिउनुहोस्। देखिने कुरामा होइन, नदेखिएका कुरा जे तपाईँ परमेश्वरको इच्छा छ त्यसमा विश्वास गर्नुहोस्। परमेश्वरले नदेखिएको संसारलाई बनाउनु भयो। परमेश्वर पिताले यो अदृश्य संसारलाई बोलेर अस्तित्वमा ल्याउनु भयो। त्यस्तै आज त्यही नै सिक्रेट आज हामीलाई दिनुभएको छ। हामीले पनि उहाँको देखासेखी गर्नुपर्ने हुन्छ। आज जेको अभाव छ प्रिय मित्रहरू, जे तपाईँले परमेश्वरले दिएका बलिदान, परमेश्वर येशू ख्रीष्टको त्यो क्रुसमा सबै हाम्रो निम्ति बनाइसक्नु भएको, सकिसक्नु कुनै पनि काम तपाईँले आज त्यो महसुस, त्यो तपाईँले छाप्नु, चाख्नु र त्यो देख्नु पाउनु भएको छैन भने आजैदेखि, अहिल्यैदेखि, यही समयदेखि विश्वास गर्न सुरु गर्नुहोस् र त्यसलाई घोषणा गर्न सुरु गर्नुहोस्। त्यो तपाईँले देख्न, चाख्न, महसुस गर्न पाउनुहुनेछ। यो तपाईँको अधिकार हो। त्यही कारणले गर्दा निरुत्साहित नहुनुहोस्, सधैँ उत्साहित भइराख्नुहोस्, अगाडि बढ्नुहोस्। परमेश्वर पिता तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई कहिल्यै पनि छोड्नुहुन्न, कहिल्यै पनि त्याग्नुहुन्न। र म तपाईँलाई बताउन चाहन्छु, जीवनमा उतार चढाव, तल माथि, छिमेकीले के भन्ला, यसले के भन्ला, मैले यस्तो बोल्दा उस्तो बोल्दा होइन, हामीले येशू ख्रीष्टको जस्तै जीवन जिउनुपर्छ। कि सबैले मरु कि भनेकी तबितालाई येशू ख्रीष्टले भन्नुहुन्थ्यो, सुतेकी छोरी सुतेकी थिए। येशू ख्रीष्टले मरेकालाई उठाउनुहुन्थ्यो। मान्छेको दिमागभन्दाका बाहिरका काम धेरै गर्नुहुन्थ्यो उहाँले।
आज हामी उहाँका सन्तान हौँ। उहाँले हामीलाई पठाउनु भएको छ। जुन शक्तिले उहाँले यो संसारमा काम गर्नुभयो त्यही शक्ति आज उहाँले हामीलाई दिनुभएको छ र त्यही शक्तिले आज हामीले काम यो संसारमा हामीले गर्न सक्छौँ। उहाँमा हामी रहेर पवित्र आत्माको शक्तिमा हामीले आज येशूले गरेका कार्य र त्यहाँभन्दा ठुला कार्य गर्न सक्छौँ। त्यही कारणले प्रिय मित्रहरू, नडराउनुहोस्, आशिषित भएर यस पृथ्वीमा जिउनुहोस्। तपाईँको आशिष, उन्नति, चङ्गा, विजय तपाईँको येशूमा तपाईँको अधिकार हो। त्यो तपाईँले आफ्नो बनाउनुहोस् र अगाडि बढ्नुहोस्। परमेश्वर पिताले तपाईँहरू सबैजनालाई आशिष, अनुग्रह, निगाह गरून्। जय मसीह।